थाक्न पाइन्छ तर हार मान्न पाइँदैन। कहिलेकाहीँ जीवनमा यस्तो समय आउँछ जहाँ केही गर्नै मन लाग्दैन। मेहनत गर्यो तर परिणाम आउँदैन, विश्वास गर्यो तर साथ दिने मान्छे भेटिँदैन। अनि मनले भन्छ अब पुग्यो, छोडिदिउँ। तर त्यही समयमा आफूलाई एउटा कुरा सम्झाउनुहोस्, थाक्नु गलत होइन, तर थाकेर आफ्नो सपना छाड्नु चाहिँ गलत हो। अलिकति आराम गर्नुहोस्, आफूलाई समय लिनुहोस्, तर फेरि उठेर आफ्नो बाटोमा फर्किनुहोस्। किनकि तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँसम्म आइपुग्नु पनि तपाईँले धेरै कुरा पार गर्नुभएको छ। त्यसैले आज गाह्रो भइरहेको छ भन्दैमा भोलिको सम्भावनालाई नछोड्नुहोस्। गति ढिलो हुन सक्छ, बाटो कठिन हुन सक्छ, तर जबसम्म तपाईँ रोकिनु हुँदैन नि तबसम्म तपाईँको यात्रा सकिएको हुँदैन। त्यसैले थाक्नुहोस् तर हार नमान्नुहोस्।